राख्ने त्यो सही स्थान, त्यो निशानाबाट चाहिँ मानिसहरू चुकेका छन् है, र चुक्नु हुँदैन है। सबै कुराहरूलाई चाहिँ विसर्जन गर्ने ठाउँ, सही प्रकारको एउटा त्यो व्यवस्थित स्थान भनेको चाहिँ मात्र येशू ख्रीष्ट हुनुहुन्छ। ल, उहाँलाई हामी सबैले उहाँलाई चाहिँ निशाना लाउनबाट हामी कोही पनि चुक्नु हुँदैन। अनि त्यो निशानामा हामी यदि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न थियो भने है, यस्तो कुराहरू है हाम्रो जीवनमा आउँछ, यस्तो विचारहरू होइन। यदि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न थियो भने के त है, यस्तो कुराहरू है। पिता र म एकै हौँ भन्नुभएको छ। येशू ख्रीष्ट स्वयंले यूहन्ना 10:30 भन्नुभएको छ कि पिता र म एकै हौँ, जसले मलाई देखेको छ त्यसले पितालाई देखिसकेको छ, देखेको हुन्छ, मलाई देख्नु नै पितालाई देख्नु हो भन्नुभएको छ। र यदि उहाँ परमेश्वर हुनुहुन्न थियो भने उहाँले यो भन्न सक्नुहुन्थेन कि उहाँ आफैले परमेश्वर पिताको बराबरी उहाँले आफूलाई राख्दै हुनुहुन्छ है। यद्यपि उहाँ परमेश्वर हुनुहुन्न थियो भने उहाँले भन्न सक्नुहुन्थ्यो होला त? भन्न सक्नुहुन्न थियो। अझ कसैले पनि संसारमा येशू ख्रीष्टले बाहेक, येशू ख्रीष्टले जसरी कसैले पनि आज पर्यन्त कसैले पनि भन्न सकेको छैन। परमेश्वरलाई देख्नु नै मलाई देख्नु नै परमेश्वरलाई देख्नु हो। हेर्नु, यदि उहाँ परमेश्वर हुनुहुन्न थियो भने उहाँले यो भन्न सक्नुहुन्थेन। उहाँले यो भन्ने उहाँमा कुनै पनि हिम्मत उहाँले गर्न सक्नुहुन्न थियो, झुटो ठहरिने थियो, उहाँ स्वयं झुटो ठहरिने थियो। तर उहाँ परमेश्वर हुनुहुन्छ र नै उहाँले भन्न सक्नुभयो कि जसले मलाई देखेको छ त्यसले परमेश्वर पितालाई देखिसकेको छ। र अर्को कुरा, यदि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न थियो भने नि उहाँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता, जीवनको कर्ता येशू वा उहाँ बन्न सक्नुहुन्न थियो यदि उहाँ परमेश्वर हुनुहुन्न थियो भने है। उहाँमाथि विश्वास गर्नुको कुनै पनि औचित्य हुने थिएन है। तीनमा, उहाँको क्रुसमा भएको बलिदानको कुनै पनि अर्थ हुन्थेन, त्यसले कुनै पनि मिनिङ हाम्रो जीवनमा नो। येशू ख्रीष्टको बलिदानको कुनै पनि अर्थ हुन्थेन, पापको प्रायश्चित बलिदानको कुनै पनि अर्थ हुन्थेन यदि उहाँ ख्रीष्ट परमेश्वर हुनुहुन्न थियो भने उहाँको बलिदान निरर्थक हुने थियो, निरर्थक हुने थियो, कुनै पनि औचित्य हुन्थेन है। यूहन्नाले के भन्छ, जोनले, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, परमेश्वरको थुमा, परमेश्वरको पुत्र येशू ख्रीष्ट उहाँ नै हुनुहुन्छ। यसकारण उहाँ परमेश्वर हुनुहुन्छ, उहाँमा पापको क्षमा छ, पापको प्रायश्चित बलिदान पापीको निम्ति उहाँले गर्नुभएको त्यो बलिदानमा प्रशस्त छ है, काफी छ। उहाँलाई मात्रै हामीले विश्वास गर्नुपर्छ, उहाँलाई चिन्नुपर्छ भन्ने कुरा। र अर्को कुरा चाहिँ के हो भनेदेखि लास्टमा, यदि उहाँ परमेश्वर हुनुहुन्न थियो भने नि हाम्रो लाइफ चाहिँ एकदमै आशाहीन हुने थियो। हामी सबैभन्दा दुखी मानिसहरू, बिचरा टाइपको मानिसहरू हुने थियौँ, सबैभन्दा होपलेस एन्ड हेल्पलेस मानिसहरू हुने थियौँ। सबैभन्दा उहाँको पुनरुत्थानले यही कुरा देखाउँदछ कि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वरको सबै गुण र शक्तिले सर्वसम्पन्न परमेश्वर। यसै कारणले गर्दाखेरि उहाँलाई हामीले भन्न सक्छौँ, बाइबलले उद्धृत गरेको छ कि परमेश्वरको पुत्र, परमेश्वरको पुत्र, परमेश्वरको पुत्र। उहाँ आफैले भन्नुभएको छ कि म परमेश्वरको पुत्र हुँ। किन परमेश्वरको पुत्र भनेर उहाँले त्यो सम्बोधनलाई उहाँले चाहनुभयो, मन पराउनु भयो, रुचाउनु भयो त भन्दाखेरि उहाँलाई मात्रै परमेश्वरले चाहिँ शक्ति र अधिकारले सर्वसम्पन्न व्यक्तिको रूपमा उहाँ नियुक्त गर्नुभएको छ। किनभने उहाँ स्वयं को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो मानिसको फर्ममा है। If Jesus Christ is not God manifest in the flesh, we know nothing whatever about God. यदि येशू ख्रीष्ट मानिसको रूपमा, एउटा देहको रूपमा उहाँ चाहिँ परमेश्वर नहुनु भएको थियो भने हामीले परमेश्वर कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ उहाँ, उहाँको बारेमा हामीले केही पनि त्यो जान्ने मौका पाउने थिएनौँ।
परमेश्वरको बारेमा हामीलाई केही पनि थाहा हुने थिएन। हामीले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयमा हामीलाई कुनै पनि कुरा त्यो विषयमा हामी अननोन हुने थियौँ प्रियहरू है। He is God incarnate, not man becoming God. उहाँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ, प्रतिबिम्ब हुनुहुन्छ। उहाँ चाहिँ मानिस चाहिँ परमेश्वर भएर आएको होइन। आज मान्छे चाहिँ परमेश्वर हुन खोज्छ क्या, कस्तो अनौठो कुरा छ है। मान्छे ईश्वर बन्न खोज्छ क्या। बाइबलले भन्छ नि, सबै मानिसहरूको जुन पुरानो त्यो प्राचीन त्यो पुर्खा त आदम र हब्बा हो भन्छ नि त, त्यो आदम र हब्बाको त्यो बिउबाट आएको सबै मानिसहरू के पापमा छ क्या। त्यो पापको बिउमा, त्यो पापको बिउबाट आएको त सबै पापमै, सबै त्यो कुरा सारा मानिस चाहिँ पापमा छन्। यो पापी मानिस चाहिँ कसरी ईश्वर बन्न खोजिरहेको छन् क्या, त्यो चाहिँ छक्क लाग्छ कि म। मान्छे ईश्वर बन्नलाई कोसिस गरिरहेको छ क्या, अचम्म क्या है। But becoming into human flesh, his life is the holiest and the highest. As Son of God, he reveals what God is like.